आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन। म राजु अधिकारी। यस ओम आदि गुरुवाणी कार्यक्रम मार्फत हामी ज्ञान, ध्यान, जीवन जगत सम्बन्धी चर्चा गर्दै आएका छौँ र हाम्रो चर्चा परिचर्चा शीलन अनुशीलनको मुख्य स्रोत परमपूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका विभिन्न दिव्य सन्देश, गुरुवाणी ज्ञानहरू हुन्। वास्तवमा ज्ञान सर्वत्र छ, तर ज्ञानको एकीकृत स्वरूप भनेको पुस्तक हो र पुस्तक नै सबैभन्दा ठुलो, सजिलो, सुगम, सुखद र साइड इफेक्टले मुक्त, कुनै पनि विकारबाट मुक्त मनोरञ्जन हो। तपाईँ हामी सबैलाई जीवनमा मनोरञ्जन चाहिन्छ। आजभोलि मनोरञ्जनका नाममा हामी धेरै पैसा खर्च गरेर घुम्न जान्छौँ, नसापान गर्छौँ, कुसङ्गतमा फस्ने पनि डर हुन्छ, थकान पनि हुन्छ, कहिलेकाहीँ झैझगडा पनि हुन्छ मनोरञ्जनको नाममा। तर थोरै लगानी गरेर अथाह मनोमञ्जन पनि मनोरञ्जन पनि दुवै दिने माध्यम भनेको पुस्तकहरूको अध्ययन हो। वास्तवमा पुस्तक नै त्यो साथी हो, त्यो गुरु हो, त्यो हितैषी हो, त्यो मित्र हो जसले बिना प्रतिक्रिया, बिना गाली, बिना झगडा, बिना दबाव अत्यन्तै सहज मनोरञ्जन दिने गर्दछ। पुस्तक सबै कुरा बोल्छ तर प्रतिक्रिया गर्दैन। पाठक एक भावले दत्तचित्त भएर पढिरहँदा जुन आनन्द रस आउँछ त्यो अरू कुनै पनि मनोरञ्जनका साधनमा आउँदैन। त्यसमा पनि आध्यात्मिक पुस्तक, जीवनसँग सम्बन्धित पुस्तक, आत्माको भोक र प्यास मेटाउने पुस्तकहरू हाम्रो हातमा छ र हामी त्यसलाई अध्ययन गर्दैछौँ भने त्यसको त रसै, अर्थै र आनन्दै बेग्लै हुन्छ। आज हामी यस्तै जीवनको दोषहरूलाई मञ्जन गर्ने, जस्तो दन्तमञ्जनले दाँत सफा गर्छ, मनोमञ्जनले मन सफा गर्छ। मनोरञ्जन त हामी गर्छौँ, तर मनोरञ्जनमा मनोमञ्जन पनि हुनुपर्छ। मनोमञ्जन गर्ने काम पुस्तकहरूले गर्छ। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएको कलियुगको आदित्य ज्योति पथ पुस्तक यहाँहरूका बीचमा लिएर आएका छौँ। सम्भवतः यो आजसम्मकै सबैभन्दा सानो उमेरमा लेखिएको पुस्तक हुनुपर्छ। परमपूज्य बालयोगी आदित्यज्यूले यो पुस्तक केवल 8 वर्षको उमेरमा लेख्नुभएको हो। यसमा जीवन, जगत, धर्म, अध्यात्म, कर्म, ज्ञान, ध्यान, मोक्ष, साधना, शान्ति, सुख, आनन्दका सूत्रहरू यसमा सङ्ग्रहित छन्। यहाँ यो पुस्तक केवल अक्षरहरूको सङ्गालो मात्रै होइन, यो पुस्तक अनुभूति र प्रयोगको सङ्गालो पनि हो। परमपूज्य गुरुदेव बालज्ञानी आदित्यज्यूले आफ्नो जीवनमा केवल 8 वर्षभित्र, अर्थात् विशेष गरी 4 वर्षभित्र ज्ञान उद्घाटित भइसकेपछि 8 वर्षको उमेरसम्म आफ्नो जीवनमा गरेका साधनात्मक प्रयोगहरू, ज्ञान सम्बन्धी प्रयोगहरूको सार निष्कर्ष यो पुस्तकमा समेटिएको छ। हाम्रो उपनिषदले एक सन्देश दिन्छ, स्वाध्यायनमा प्रमदः। हे मनुष्य, अध्ययनमा कहिल्यै प्रमाद नगर। अर्थात् ज्ञान धारण गर्न, स्वाध्याय गर्न, पुस्तक अध्ययन गर्न कहिल्यै पनि अल्छी गर्नु हुँदैन, बहाना बनाउनु हुँदैन। पुस्तकहरू धेरै छन् बजारमा। जसरी कुनै कुरा खानु पर्यो भने तपाईँ हामी अलिकति स्वस्थकर खोज्छौँ, अलिकति आरोग्यपरक खोज्छौँ, अलिकति विषादी कम भएको खोज्छौँ। त्यसै गरी बजारमा, पुस्तकालयमा, पसलहरूमा धेरै प्रकारका पुस्तकहरू पाइन्छन्, तर त्यस्ता पुस्तकहरूलाई रोज्नुपर्छ जसले लाभ नै लाभ दियोस्, जीवनका दोष दुर्गुणहरूलाई पखालोस् र हाम्रो आत्मोत्थानमा लैजाओस्। त्यस्तै पुस्तकहरूमध्ये एक पुस्तकको नाम हो कलियुगको आदित्य ज्योति पथ। यो पुस्तक किन लेखिएको र यसको सारभूत अंश के हो, आउनुहोस् श्रवण गरौँ यो पुस्तकको सार सन्देश परमपूज्य बालयोगी आदित्यज्यूकै शब्दमा।
पुस्तकद्वारा म थोरै परिचित हुनेछु, तर पाठक चाहिँ यो युगमै परिचय बनाएर जानेछन्।
कलियुगको आदित्य ज्योति पथ पुस्तक, यसको नाम नै अत्यन्तै अर्थपूर्ण छ। यस युगमा हामीभित्रको ज्योतिलाई उद्घाटित गरिदिने, हामीभित्र लुकेर छोपिएर निभेर बसेको जुन ज्योति छ त्यसलाई प्रकाशित गरिदिने जुन आधार केले दिन्छ, त्यो साधना, धर्म, अध्यात्म आदि विभिन्न विधिहरूले दिन्छ। हो, तिनै विधिहरू समेटिएको छ यो पुस्तकमा। वास्तवमा तपाईँ हाम्रो साथमा सधैँ पुस्तक हुनुपर्छ। यात्रामा, अनिद्रामा, थकानमा जब हामी पुस्तक पढ्छौँ त्यसले शीतल आनन्द दिन्छ। र भनिएको छ, थोरै लगानीमा अत्याधिक ज्ञान दिने भनेकै पुस्तक हो। जीवनमा ज्ञान सिक्नलाई, अनुभव प्राप्त गर्नलाई हामी धेरै ठुलो मेहनत गर्नुपर्छ, धेरै ठुलो ठोकर खानुपर्छ, कहिलेकाहीँ अप्ठ्याराहरू झेल्नुपर्छ, अनि मात्रै अनुभवका सँगालोहरू हामीभित्र बढ्दछन्। तर पुस्तकहरूले लेखकले आफ्नो जीवनमा गरेका अनुभूतिहरूलाई सरल र सरस शब्दमा प्रस्तुत गर्नुभएको हुन्छ। त्यसमा पनि आध्यात्मिक साधनामा, योग साधनामा, ध्यानमा, ज्ञानमा र आनन्दको कुण्डमा स्नान गर्दै गरेका, डुब्दै गरेका लेखकहरूको, स्रष्टाहरूको जुन लेखनी हुन्छ त्यो बेजोड हुन्छ। आदरणीय दर्शकवृन्द, कलियुगको आदित्य ज्योतिपथ यस्तै विशेषताहरूले भरिपूर्ण छ। यही पुस्तकका बारेमा एक प्रसङ्गमा परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको सन्देश यस्तो थियो।
मेरो मस्तिष्कले सरल शब्दलाई नै कापीमा उतार्छ, तर काँडा बनी ती शब्दले घोच्यो भने पनि पीर नमान। मेरो प्रेमले एक दिन मलम बनी ठिक पार्नेछ।
आदरणीय दर्शकवृन्द, पुस्तकभित्र परमपूज्य गुरुदेवद्वारा प्रदान गरिएका विभिन्न किसिमका र विभिन्न विषयवस्तुसँग सम्बन्धित दिव्य वाणीहरू पनि छन्। त्यसैगरी पुस्तकले परमपूज्य बालयोगी आदित्यज्यूले आविष्कार र स्थापना गर्नुभएको त्रिगजुर शिवालयका बारेमा, त्यसको निर्माण पछाडिको पृष्ठभूमिका बारेमा पनि विहङ्गम परिदृश्य प्रस्तुत गरेको छ। र विशेष गरी यो पुस्तकको प्राण भनेको परमपूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएका, रच्नुभएका भावनात्मक अभिव्यक्तिहरू हुन्, आफ्ना भावका लहरहरू हुन्। ती अत्यन्तै श्रवणयोग्य, पठनयोग्य, मननीय र हाम्रा लागि प्रकाशक विशेषताहरूले, हाम्रा लागि ज्ञान द्रष्टायुक्त विशेषताहरूले भरिएका छन्। त यो पुस्तक तपाईँहरूले, हामीहरूले अवश्य पढ्नुपर्ने एउटा पुस्तक हो। यो पुस्तक पढ्ने पाठकहरूमध्येबाट आज हामी केही अनुभूति पनि सुन्नेछौँ। अबको क्रममा कलियुगको आदित्य ज्योति पथ पुस्तकलाई अद्योपान्त पढ्नुहुने र यो पुस्तकको ज्ञानमा स्नान गर्नुहुने एक साधिकाको विचार हामी सुन्नेछौँ।
कलियुगको आदित्य ज्योतिपथ भन्ने किताब पनि मैले 2 वर्ष अगाडि मेरो हातमा पर्यो। त्यो किताब पढ्ने धेरै इच्छा थियो मलाई र गुरुका अनमोल वाणीहरू यस किताबमा छन् र चाहिँ नि गुरुको बारेमा, गुरुका साधक साधिकाहरूले गुरुको बारेमा लेख्नुभएका कुराहरू पनि छ, वर्णन गर्नुभएका कुराहरू पनि छ र यस पुस्तकमा गुरुले चाहिँ नि दिनुभएका अनमोल वाणीहरूमध्ये मलाई साह्रै चित्त बुझेको वाणीहरू चाहिँ म एउटा दुईवटा पढेर सुनाउँछु। इच्छाले नै दुःख निम्त्याउँछ, जब इच्छालाई शून्यतामा झारिन्छ तब मृत्यु पनि सहज भइदिन्छ। कस्तो राम्रो वाणी छ। हामी कुनै पनि इच्छा गरेनौँ भने हामीलाई कति आनन्द हुन्छ र हरेक कुरालाई हामी सहज रूपमा लिन सक्छौँ। त्यस्तै अर्को गुरुवाणी साह्रै चित्त बुझेको मलाई, धन प्राप्तिमा होइन ज्ञान प्राप्तिमा समय व्यतीत गरौँ। कति महान बनिन्छ होला यसरी हामीले आफ्नो समयलाई व्यतीत गर्न सकियो भने। यस्तै गुरुको अर्को वाणी पनि म सुनाउँछु। गुरु भन्नुहुन्छ, हजुरको प्रेम नै मेरो कष्टको मलहम हो। हामीले गुरुलाई धेरै प्रेम गर्यो भने गुरुको कष्ट चाहिँ नि निगाउँदै जान्छ भनेर गुरुले भन्नुभएको छ। गुरुले हाम्रो लागि कति साधना गर्नुभएको छ, कति दुःख कष्ट झेलेर साधना गरेर हाम्रो चाहिँ नि अशान्तिहरू, हाम्रो पीडाहरू गुरुले आफूमा समाहित गर्नलाई आफ्नो साधनाले चाहिँ नि प्रयास गर्दै हुनुहुन्छ। त्यसैले हामी पनि गुरुलाई एकदम प्रेम गरौँ र गुरुको यो किताबमा भएका अनमोल वाणीहरू हामी सबैजना पढौँ, गुरुले दिनुभएको साधना हामी लागौँ र हाम्रो चाहिँ नि जीवन अध्यात्ममा मोडौँ भन्ने म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो वर्तमानमा अमेरिकाको न्युयोर्कमा बस्दै आउनुभएकी परिता राज भण्डारीज्यू, जसले यो पुस्तकलाई आफ्नो अन्तःकरण र हृदयदेखि भावनाका साथ पढ्नुभएको थियो र हामीले भर्खरै श्रवण गऱ्यौँ यो पुस्तकबारे उहाँको अनुभूति। त्यसैगरी यस पुस्तकका विषयमा ओम आदि फाउन्डेसनका अध्यक्ष र एनआरएनका संस्थापक तपाईँ हामी सबैका परिचित व्यक्तित्व आदरणीय डाक्टर उपेन्द्र महतोज्यूको अनुभव अब हामी सुनौँ।
परम पूजनीय बालयोगी आदित्यज्यूबाट लेखिएको पुस्तक कलियुगको आदित्य ज्योतिपथ हो। यसले तपाईलाई आध्यात्मिक ज्ञान मात्रै होइन, संसारिक ज्ञान, व्यावहारिक ज्ञान, पारिवारिक ज्ञान र आत्म सन्तुलन गर्ने ज्ञान दिन्छन्। अब यसको पुरा पुस्तक पढेपछि मात्रै थाहा हुन्छ। म एउटा जस्ट बालज्ञानी गुरु आदित्यले लेख्नु भएको एउटा कोटेसन पढेर म सुनाउन चाहन्छु। अज्ञानताको भाइरलले अशान्ति फैलिएको बेला ज्ञानको भ्याक्सिन लगाई शान्तिको बिगुल फुकौँ, जो अहिले धेरै नै आवश्यक कुरा हो। यो सबैले महसुस गरेका कुरा छौँ। सबैलाई शान्ति चाहिन्छ र शान्ति चाहिनको लागि आदिकुञ्ज परिसर जस्तो महत्त्वपूर्ण र राम्रो असल ठाउँ अर्को पाउन अप्ठ्यारो छ। त्यसकारण यहाँ आएर एकपल्ट मन्दिरको दर्शन गर्नुहोस्, घरमा बसेर कलियुगको आदित्य ज्योतिपथ पढ्नुहोस्।
त आदरणीय दर्शकवृन्द, यो पुस्तकले जीवनमा अत्यन्तै उपयोगी हुने किसिमका योग विधि, ध्यान विधिहरूको पनि केही चर्चा गरेको छ। वास्तवमा जसरी पेटका लागि भोजन आवश्यक छ, त्यसै गरी मनका लागि र आत्माका लागि अध्ययन आवश्यक छ। जुन दिन हामी खाना मात्रै खान्छौँ, कुनै ज्ञान नपढी, पुस्तक नपढी सुत्छौँ भने हाम्रो मन र आत्मा त्यो दिन भोको हुन्छ। तपाईँ हामी भोकै सुत्यौँ भने कतिपयलाई निन्द्रा लाग्दैन। के हामीले मन र आत्मालाई भोकै सुतायौँ भने झन् गहिरो निन्द्रा आउला? अवश्य पनि आउँदैन। त्यसकारण हामी यदि प्रगाढ गहन निन्द्रामा, गहन विश्रान्तिमा निदाउन चाहन्छौँ भने अवश्य पनि सुत्नु अगाडि केही बेर असल पुस्तकहरू अध्ययन गर्ने गरौँ र पुस्तक छनौट गर्दा विशेष कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो हो पुस्तक हाम्रो जीवनमा आँखा खोल्ने, हाम्रो जीवनलाई शीतलता दिने, हाम्रो जीवनको जिज्ञासालाई मेटाउने किसिमको हुनुपर्छ। त्यस्तै विशेषताहरूले युक्त यो कलियुगको आदित्य ज्योति पथ पुस्तक पढ्नका लागि म सम्पूर्ण मित्रहरूलाई, आदरणीय दर्शकवृन्दहरूलाई उत्प्रेरित गर्छु, अपिल गर्छु, आह्वान गर्छु। यिनै शब्दहरूका साथ आजको ओम आदि गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को एपिसोडमा यस्तै महत्त्वपूर्ण चर्चाका साथ उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोला, आनन्दित रहनुहोला, सुरक्षित रहनुहोला। धन्यवाद। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय।
परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।